नमस्कार साथीहरू, 2081 साल फागुन 9 गते नेपाल टेलिकममा ठूलो मात्रामा भ्याकेन्सी खुलेको छ। एकदमै इतिहासकै ठूलो, यसमा धेरै खुल्दैन, अहिले चाहिँ ठूलो मात्रामा खुलेको छ र गत वर्ष पनि वैशाखमै खुलेको थियो, 81 सालमै खुलेको थियो, दुईचोटि खुलेको छ है साथीहरू। राम्रो अवसर। र यसको ओल्ड क्वेसनहरू पनि हामीसँग छ। तपाईँले यदि प्र्याक्टिस गर्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने पोहोरको क्वेसनहरू पिडिएफमा पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, साथै त्यसको अनलाइन इक्जाम दिएर रिजल्ट नै पनि चेक गर्न सक्नुहुन्छ। यदि तपाईँले गत वर्ष इक्जाम दिनुभएको छैन भने तपाईँले गत वर्षको इक्जाम जस्तै फर्स्ट पेपरको अहिले दिन सक्नुहुन्छ। त्यसको लागि यो पिन कमेन्टमा भएको हाम्रो ग्रुप जोइन गर्नुहोला तपाईँले। र यसको तपाईँ अनलाइन इक्जाम लिन चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। स्क्रिनमा देखाएको वाट्सएप नम्बरमा तपाईँले हामीलाई वाट्सएप मेसेज गर्नुहोला वा टेलिग्राम गर्दा पनि हुन्छ है साथीहरू। पर सेट तपाईँलाई 10 रुपिस मात्रै पर्छ, 400 मै तपाईँले ती सेवाहरू प्राप्त गर्न सक्नुहुन्छ, जुन यहाँ तपाईँले हेर्न सक्नुहुन्छ है। यस्तै कोशी प्रदेशको जस्तै यसको पनि हुनेछ। हेर्छौँ भ्याकेन्सीमा चाहिँ के के रहेको छ भन्ने कुराहरू हेरौँ है त। अब यहाँ सुरुमा भनेको छ, यो नोटिस पढौँ, योबाट धेरै कुराहरू चाहिँ यहीँबाट क्लियर हुन्छ। त्यसपछि केमा कति खुलेको छ हेरौँला है त। लोकसेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी विनियमावली 2078 संशोधन समेत बमोजिम चाहिँ खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा, यो चाहिँ खुल्ला तथा समावेशी हो, जुन बाहिरको जोसुकैले पनि यसमा अप्लाई गर्न मिल्छ र आन्तरिकको लागि पनि ठुलो खुलाएको छ, बढुवाको लागि पनि खुलाएको छ, जुन माथि छ तपाईँले त्यो चाहिँ गोर्खापत्रमा आफै हेर्दा हुन्छ है। आन्तरिकमा अब जाहिर खाइसकेको साथीहरू बुझिहाल्नुहुन्छ, त्यो कुरा समस्या भएन भनेर मैले त्यो हेरेँ भनेन। यो खुल्ला तथा समावेशीको मात्रै भने, समावेशी भनेको महिला कोटा होइन, पिछडिएको त्यस्ता हुन्छन् नि, त्यसलाई समावेशी भन्यो। खुल्ला भनेको त खुल्ला भइहाल्यो है त। स्थायी पदपूर्ति, यो स्थायी जागिर हो भएकाले निम्न अनुसार योग्यता पुगेका विनियमावली 17 बमोजिम अयोग्य नभएका तथा लोकसेवा आयोगबाट सञ्चालित परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकबाट अनलाइनबाटै तपाईँ दरखास्त दिन सक्नुहुन्छ। त्यसको लागि नागरिकता चाहिन्छ, हालसालै खिचेको पासपोर्ट साइजको फोटो, दरखास्त भनेको सिग्नेचरको तपाईँको नमुना, आफूले हासिल गरेको कक्षा 12 पास गर्नुभयो भने सहायकमा दिन पाउनुहुन्छ, ब्याचलर गर्नुभएको छ भने चाहिँ अधिकृतमा दिन मिल्छ है त। अहिले हेर्छौँ त्यो सहायक र अधिकृत। अनि तालिम छ होइन, तालिम कुनैमा तालिम पनि आवश्यक पर्न सक्छ। त्यस्तो भए सबै कुराहरू समावेश गरेर तपाईँले वेबसाइट www.ntc.net.np वा recruitment.ntc.net.np मार्फत तपाईँले अनलाइन आवेदन दिन सक्नुहुन्छ है त। भनेको छ तपाईँले सबै अनलाइनबाटै, पेमेन्ट पनि अनलाइनबाटै गर्न सक्नुहुन्छ। अब कुनमा कति खुलेको छ भन्ने कुरा हेर्छौँ है त हामीले साथीहरू, कुनमा कति खुलेको छ, कुनको लागि कति खुल्यो पदहरू हेर्छौँ। जस्तो यो उपप्रबन्धक होइन, यसमा चाहिँ त 9 हो, एउटा खुल्ला खुलेको छ। त्यसै हेरेर उपप्रबन्धक त 9 प्रशासनतर्फ, यो टेलिकमतिर हो, यो प्रशासनतर्फ पनि एकजना महिला मात्रै मागेको छ। यसरी नै गएको छ होइन। तपाईँ जुन यहाँ हेर्न सक्नुहुन्छ, यो सहायक चौथो तहको लागि चाहिँ हेर्न चाहनुहुन्छ भने सहायक चौथो तहमा चाहिँ चौथो तह, यो चौथो तहमा 14 जना टोटल खुलायो, 8 जना खुल्ला खुलायो है, 3 जना महिला खुलायो। यो एकजना र एकजना के के खुलायो त भनेर हेरौँ। आदिवासी जनजाति एकजना र मधेसी एकजना, यसरी खुलाएको रहेछ है योमा सहायकमा। त्यसपछि अर्को पनि एकजना अपाङ्ग पनि कोटा दिएको छ होइन। त्यसै गरेर यो अधिकृत जुन मैले अघि भनेको थिएँ, मैले धेरै खुलाएको यो सहायक लेखा अधिकृत होइन। तपाईँले यो ब्याचलरमा चाहिँ म्यानेजमेन्टबाट ब्याचलर गर्नुभएको छ भने यो दिन पाउनुहुन्छ। 12 जना खुलाएको छ, 6 खुला 2 महिला, यो आदिवासी जनजाति 2, यो के थियो अरे मधेसी, यो चाहिँ के हो दलित एकजना, यसरी खुलाएको रहेछ है। यो व्यापार सहायक अधिकृत, यसमा पनि तपाईँले म्यानेजमेन्टबाट ब्याचलर सक्नुभएको छ भने 4 जना खुलाएको छ, खुल्ला 2, महिलामा आएको छैन होइन। अनि कम्प्युटरतर्फ हेर्न सक्नुहुन्छ है तपाईँले, यी तह 7तिर यी खुलाएको छ। जस्तो टेलिकम इन्जिनियरिङ 10 जना भनेको छ यहाँ, जम्मा 10 जना खुलायो, धेरै नै खुलाएको छ, यसरी खुलाएको छ तपाईँले जुन हेर्न सक्नुहुन्छ है। अब यसको चाहिँ अब यदि तपाईँले आफै हेर्न चाहनुहुन्छ भने उपप्रबन्धकको लागि कति, जस्तो वरिष्ठ इन्जिनियरको लागि कति, वरिष्ठ इन्जिनियरिङ लेखा अधिकृतको लागि चार्टर अकाउन्टेन्ट, वरिष्ठ लेखा अधिकृत पदको लागि भनेको है। यो वरिष्ठ लेखा अधिकृत संस्थाबाट कम्पनीको सेवा सम्बन्धी अधिकृत स्तर गरी तोकिएको विषयमा, यो त मास्टर सकेको हुनुपर्दो रहेछ है वरिष्ठ लेखा अधिकृतको लागि चाहिँ। ओके साथीहरू, त्यस्तै यो कुरो तपाईँले यो बुझिहाल्नुहुन्छ जुन यता पनि राखिदिएको होला हैन। त्यो अब चौथो तहको लागि टेलिकम टेक्निसियन, जुनियर टेक्निसियन पदका लागि भनेर भनेको छ। अरू सबै तपाईँले बुझिहाल्नुहुन्छ। त्यही यो 35 वर्ष ननाएको हुनुपर्छ पुरुषको हकमा। यो चाहिँ तपाईँले कहिलेसम्म 18 वर्ष पुरा हुनु पर्यो हैन। अनि महिलाको हकमा 40 वर्ष ननाएको हुनु पर्यो। अब 11 महिना 29 गतेसम्म हो सिङ्गल दस्तुरमा, डबल दस्तुरतिर चाहिँ यही फागुन चैतको 7 गतेसम्म तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। यसको लागि हाम्रो ग्रुप जोइन गर्नुहोस्। थप जानकारीको लागि केही भए लिङ्क पिन कमेन्टमा रहेको छ, चेक गर्नुहोस्। See you again with next video. Bye.